हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, फेरि एउटा भ्रष्टाचारको केस बाहिर आएको छ। अति नै निम्न तह र निम्न दर्जाको यो भ्रष्टाचार हामीहरूले सुन्दैखेरि हाम्रो मनमा कता कता यो सरकार र यी पार्टीप्रति वितृष्णा जागेर आउँछ। नेपालमा यो भ्रष्टाचार एउटा पेसा नै बनेको छ। राजनीतिज्ञहरू राजनीति होइन कि व्यापार र व्यवसाय गरेर पैसा कमाउन त्यहाँ पुगेको प्रतीत हुन्छ। साथीहरू, नेपाली काङ्ग्रेसले अहिले फेरि अर्को एउटा काण्ड मचाएको छ। यो अति नै निन्दनीय काण्डलाई मानिसहरूले एकदमै नराम्रो र एकदमै वितृष्णाको नजरले हेरिरहेका छन्। साथीहरू, पुरा भिडियो हेरिदिनु होला, साथै यो मेरो च्यानललाई लाइक र सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। साथीहरू, सहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिले एउटा चोर बाटोबाट गणेशमान सिंह स्मृति प्रतिष्ठानका लागि भनेर 3 करोड बजेट छुट्याएका छन् र त्यो बजेट गणेशमान सिंह स्मृति प्रतिष्ठानका लागि नभइकन नेवी सङ्घ केन्द्रीय कार्यालय निर्माणका लागि छुट्याइएको पुष्टि भएको छ। नेवी सङ्घका अध्यक्ष विधान गुरुङले प्रेस विज्ञप्ति जारी गरी 3 करोड रुपियाँ बजेट छुट्याइदिएकोमा सभापति शेरबहादुर देउपा र सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई धन्यवाद दिइसके पछाडि यो कुरा सतहमा आएको हो। साथीहरू, प्रकाशमान सिंह कसका सुपुत्र हुन् भन्ने कुरो यहाँहरूलाई भनिराख्नै पर्दैन। नेपालको राजनीतिक इतिहासमा अति नै चरित्रवान र पदको माया नगर्ने र पदका लागि लिप्त नहुने लौह पुरुष भनेर चिनिने एउटा क्रान्तिकारी र देश र जनताका लागि सधैँभरि लागि पर्ने नैतिकतावान व्यक्तिका यस्ता सुपुत्र यसरी कुपुत्रमा परिणत हुन्छन् भन्ने सायद कसैले पनि कल्पना गरेको थिएन। प्रकाशमान सिंह एउटा पारिवारिक पृष्ठभूमिबाट राजनीतिमा आएका हुन्। उनी विरासतको राजनीति गर्ने व्यक्ति मात्रै हुन्। उनी आफू सक्षमताका भरमा र आफ्नो मेहनत र परिश्रमबाट त्यो ठाउँमा पुगेका होइनन्। उनी गणेशमान सिंहको नाम बेचेर राजनीति गर्दैछन्। नाम बेचेर उनले गणेशमान सिंहको इज्जत पनि लिलाम गरिदिइसके। नेपाली काङ्ग्रेस सुरुदेखि नै नेपालमा प्रजातन्त्र प्रादुर्भाव भएदेखि नै 2048 सालदेखि नै भ्रष्टाचारमा लिप्त भएको पार्टी हो। 2048 सालमै भिरकुटी कागज कारखाना गिरिजा प्रसाद कोइराला र त्यतिखेरका अर्थमन्त्री रामशरण महतले कौडीका भाउमा बिक्री गरेदेखि नै उनीहरू भ्रष्टाचारको लिप्ततामा लिप्त भएर भ्रष्ट चरित्र देखाउन सुरु गरिसकेका थिए। त्यस पछाडि गिरिजा प्रसाद कोइरालाको समयमै लाउडा एयर काण्डमा 56 करोडको भ्रष्टाचार गरेर त्यो कुरा सतहमा आएपछि गिरिजा प्रसाद कोइरालाले सरकार नै विघटन गरेर मध्यावधि गराउनु परेको थियो। र अहिले यस्तो अवस्थामा देशमा 2072 सालका भूकम्प पीडितहरूले आजसम्म आफ्नो घर, भत्केको घर प्राप्त गर्न सकेका छैनन् र घर बनाउन सकेका छैनन्। त्यस्तो ती घर नभएका ती भूकम्प पीडितहरूका लागि आज सरकारले 10 वर्षमा पनि राहत दिन सकेको छैन। र एउटा भातृ सङ्गठनका लागि चोर बाटोबाट यसरी बजेट विनियोजन गर्नु कहाँसम्मको नैतिकताको कुरा हो हजुर? यो नेपाली काङ्ग्रेस अथवा नेपाली काङ्ग्रेसको चरित्रलाई पृष्ठपोषण गर्ने एउटा माध्यम हो। नेवी सङ्घ त्यसै पनि आफैमा विवादित एउटा सङ्गठन हो। ऊ राजनीतिक सङ्गठन भन्दा पनि एउटा गुन्डागर्दी र दादागिरीको सङ्गठन जस्तो देखिन्छ। विगत एक महिना अगाडि लमजुङमा भएको नेवी सङ्घको अधिवेशनबाट नि पुष्टि हुन्छ। त्यहाँ नेवी सङ्घको अधिवेशनमा खुकुरीले काटाकाट गरेको समाचारहरू तपाईँहरूले सुनिसक्नु भएको थियो। यस्तो सङ्गठन र यस्ता संस्थाहरूलाई जुन संस्थाको नियमित अधिवेशन समेत भएको छैन, विगत 8 वर्ष 7-8 वर्षदेखि नेवी सङ्घमा नेतृत्व चयन हुन सकेको छैन, यस्तो आफैमा विवादित सङ्गठनलाई र आफ्नो भातृ सङ्गठनलाई चोर बाटोबाट बजेट विनियोजन गर्नु कहाँसम्मको न्यायोचित कुराहरू हुन्छ? देशमा दुर्गममा पढ्ने विद्यार्थीहरूले पुस्तक पाउन सकेका छैनन्। हुम्ला, जुम्ला, कालीकोट, मुगु जस्ता जिल्लामा खाद्यान्नको अभाव छ, जहाँ जनताहरू 1 किलो चामल नपाएर भोकै बस्नुपर्ने अवस्था छ। त्यस्तै बर्खा लागेको छ, खेती गर्ने किसानहरूका लागि बिउ बिजन र मलको अभाव छ।
यस्तो अभावै अभाव छ, शिक्षामा अभाव छ, स्वास्थ्यमा अभाव छ, हरेक ठाउँमा अभाव छ। सहकारी पीडित महिला दिदीबहिनीहरू अर्धनग्न अवस्थामा सडकमा जुलुस निकालिरहेका छन्। यस्तो अवस्थामा पनि लज्जालाई पनि लज्जा दिने गरी यसरी आफ्ना भातृ सङ्गठनहरूलाई बजेट विनियोजन गर्ने यी प्रकाशमान सिंह र नेपाली काङ्ग्रेस र अहिलेको सरकारलाई तपाईँहरू के भन्नुहुन्छ? अनि हामी यी नेताहरूको प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको दुहाई गरेर यिनीहरूकै झोले बनेर पछाडि हुन्छौँ। साथीहरू, प्रश्न र वास्तवमै भन्ने हो भने नेपालका कुनै पनि नेताहरू स्वच्छ चरित्र र स्वच्छ छविका छैनन्। सबै भ्रष्ट मानसिकता र लुटतन्त्रको मानसिकताबाट ग्रसित छन्। यो देशको सरकारै कुनै पनि पार्टीको हातमा छैन। देशका दलाल बिचौलियाको चङ्गुलमा फसेको छ। देशमा प्रधानमन्त्री छनौट बिचौलियाले गर्छ, दलालले गर्छ। कुन सरकारलाई कसरी बनाउने, कुन प्रधानमन्त्रीलाई कहिले प्रधानमन्त्री बनाउने भन्ने कुरो बिचौलियाले निर्णय गर्छ। यहाँ कुनै पनि पार्टीका मै हुँ भन्ने अध्यक्ष सभापतिहरूले पनि यो कुरा निर्णय गर्न सक्दैनन्। उनीहरू पनि बिचौलियाका झोले हुन् र गुलाम हुन्। देशमा यस्तो विक्षिप्त अवस्था भइरहेको अवस्थामा नेपाली काङ्ग्रेस यसरी सुध्रिनुको सट्टा अझ अझ भ्रष्ट र भ्रष्ट चरित्रको दलदलमा फस्दै जानु आफैमा एउटा एकदमै नराम्रो र वितृष्णा जगाउने कुरा हो। प्रकाशमान सिंहले गणेशमान सिंहको नाम बेचेर राजनीति गरेर यसरी भ्रष्ट चरित्र देखाउनु कहाँसम्मको न्यायोचित हुन्छ? गणेशमान सिंह आफैमा एउटा नैतिकतावान र चरित्रवान मान्छेको त इज्जत राखिदिनुहोस्। प्रकाशमान सिंहज्यू, तपाईँले आफूले आफ्नो इज्जत राख्न नसके पनि कम्तीमा आफ्ना पिताजीको इज्जत राखेर गणेशमान सिंह, जसलाई हामी एउटा नैतिकताको नजरले हेर्छौँ, उहाँको नैतिकता बचाइदिने काम गर्नुहोस्। तपाईँ यी भ्रष्ट चरित्रका मान्छेहरूको मेल मिलापमा लागेर र बिचौलियाको चङ्गुलमा फसेर भातृ सङ्गठनलाई यसरी बजेट चोर बाटोबाट त्यही पनि छुट्याउँदै जाने हो भने देशमा रहेका यावत समस्याको निराकरण गर्न को आउँछ प्रकाशमानज्यू? तपाईँहरू सरकारमा हुनुहुन्छ, देश जनताको समस्यालाई तपाईँहरूले निराकरण गर्नुको सट्टा भातृ सङ्गठनहरूलाई पालन पोषण गरेर देशमा गुन्डा उत्पादन गर्नलाई तपाईँहरू बजेट छुट्याउँदै हुनुहुन्छ। म नेवी सङ्घको मात्रै कुरा गरिरहेको होइन। नेपालमा जति जुनैसुकै पार्टीका युवा सङ्घहरू छन् ती सबै राजनीतिक नेतृत्व उत्पादन गर्नका लागि होइन, देशमा सक्षम नेतृत्व उत्पादन गर्नका लागि होइन, एउटा गुन्डा उत्पादन गर्न र भोलि आफ्नो पार्टीलाई कुनै पनि समस्या आइलाग्दाखेरि गुन्डा लगाएर त्यो समस्या निराकरण गर्नका लागि गुन्डा तन्त्र र डनहरू उत्पादन गर्ने एउटा फ्याक्ट्री हो युवा सङ्घ भनेको। तपाईँको नेवी सङ्घ, यता वाइसिएल, यता एमालेको युवा सङ्घ सम्पूर्ण सक्षम र चरित्रवान युवा नेतृत्व उत्पादन गर्नुको सट्टा यी सबै सङ्गठनहरू गुन्डा उत्पादनतिर लागेका छन् र गुन्डा उत्पादन गर्छन् यी सङ्गठनहरूले। तपाईँहरूले युवा सङ्घबाट आजसम्म आएका चरित्रवान नेताहरू को चाहिँ देख्नु भएको छ? कोही पनि छैन। यी सबै अब आउने पुस्ताहरू, जुन पहिलो पुस्ताहरू थिए ती पहिला पुस्ताहरूले पनि सुरुमा जुन आफ्नो एउटा नैतिक चरित्र देखाएर पछाडि आफ्नो असली रूप देखाउँदै गए, त्यस्तै अहिले त सिधै गुन्डै उत्पादन हुन्छन्। यहाँबाट नेता उत्पादन गर्ने र भोलिका दिनमा एउटा युवा नेता सक्षम नेतृत्व देशमा आउँछ भन्ने कल्पना गर्नु त्यो दिवा स्वप्न मात्रै हुन्छ। यसरी देशका यस्ता विकाराल समस्याहरूलाई पन्छाएर अनि आफ्नो स्वार्थका पूर्तिका लागि र भोट ब्याङ्कको राजनीतिका लागि मात्रै राजनीति गर्ने यी हाम्रा देशका पार्टी र यी नेताहरूलाई सम्पूर्णलाई बहिष्कार गर्न सुरु गरिहाल्नुपर्छ। तपाईँ हामी अझै पनि यिनै नेताहरूको पछाडि लागेर यिनीहरूकै झोले भएर कहिलेसम्म हिँड्ने? जुन प्रकाशमान सिंह हुनुहुन्छ, उहाँको जुन क्षेत्र छ काठमाडौँ 10 नम्बर, त्यो क्षेत्र विशुद्ध उहाँलाई चुनाव जित्नका लागि मात्रै बनाइएको क्षेत्र हो। तपाईँहरू विचार गर्नुहोस्, सङ्घीय सांसद हुनलाई कति मत ल्याउनु पर्ने हुन्छ तपाईँहरू विचार गर्नुहोस्। दुर्गम दुर्गम जुन जिल्लाहरू छन् ती जिल्लाहरूका सांसदहरूले जितेर ल्याउने मतभन्दा पनि उहाँले जितेको मत कम हुन्छ। काठमाडौँका वाडा अध्यक्षहरूले जुन मत ल्याएर चुनाव जित्छन् यो त्यो मतभन्दा पनि कम मत ल्याएर उहाँ संसद हुनुहुन्छ, किनभने विशुद्ध उहाँकै लागि मात्रै त्यो क्षेत्र निर्धारण गरिएको। यस्तो छ हाम्रो देशको राजनीति, यस्तो छ हाम्रो देशको लोकतन्त्र, यस्तो छ हाम्रो देशको प्रजातन्त्र। सम्पूर्ण नेताहरू नै भ्रष्ट भइरहेको अवस्थामा अब यो देशमा विकल्पको खोजी हुँदैछ र अवश्य हुन्छ एक दिन। र जुन माधव नेपाललाई अहिले अख्तियारले डन्डा लगाएको छ, यो डन्डाले यी सम्पूर्ण नेताहरूको मुटु फर्केको छ। अब या त यिनीहरू सुध्रिनुपर्छ या त जेल जान तयार हुनुपर्छ। अब सायद भ्रष्टाचारीहरूका अबका दिन समाप्त हुँदै जाने आशा र विश्वासका साथ पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, तपाईँहरू कमेन्ट गरेर भनिदिनु होला, यो जुन चोर बाटोबाट युवा सङ्घको नेवी सङ्घको जुन कार्यालय निर्माणका लागि, भवन निर्माणका लागि 3 करोड बजेट छुट्याइएको छ, यो सही हो या गलत? धन्यवाद साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।